मैसैमा स्वागत छ हजुर सबैजनालाई। अब हामी बाहिर निक्लिँदैछौँ। यहाँ गुटुङटुङ लाएर हाम्रो बाउराम भाइ पनि कोसेली लिनलाई चाहिँ आज
हाई गाइस, हो म अर्को हप्ता जाने, यो हप्ता मैले लान्ने सामान
कोसेली लिन आएको छ। अब बुढी पनि कामबाट भर्खरै आएको छ, मेरो मात्र छुट्टी आज। ऊ पनि अब नुहाइधुवाइ गरेर रेडी भएर अब हामी बाहिर निक्लिँदैछौँ।
भोकले पेट कराइसक्यो।
भोकले पेट करायो भन्दै तिनवटा छुर्पी खाइसक्यो। हाम्रो भाइको पनि करायो होला, भाइले त एउटा ए फिलिपिन्सका दुईवटा केरा खाइसक्यो यसले, होइन?
होइन, दुईवटा बनाना खाइसकेँ, पानी खाएँ। अब मैले मेरो लागि यसो गरेको।
त्यो केरा मिठै रहेछ नि।
मिठो छ।
हो, मैले त खाँदै छैन। यी फिलिपिन्सबाट आएका कोसेलीहरू छन् यी। भाइ खाए एउटा बिस्कुट यहाँ फिलिपिन्सको। यहाँ मासु कुहिएर बर्बाद भएछ, नेपालबाट ल्याएको।
यहीँ ल्याएर थाहा भयो।
टेन्सनमा छौँ। यहीँ ल्याएर थाहा भयो, त्यत्रो बोकेर आएको फाल्न पऱ्यो, फालियो पनि।
ए
अब हामी जाँदैछौँ आजको बाहिर विशेष कार्यक्रमको लागि हाम्रो बाबुराम भाइका साथ। अब बाबुराम भाइलाई पनि आज यहाँ दाइसित पहिलो हप्ता छुट्टी मिलेछ होइन।
हो,
आज घुम्दैछौँ, सामान ल्याउन आएको
दाइलाई भेट्नै भनेर आएको, म सामान ल्याउन भनेर आएको। त्यो सामानले ल्याइदिनु, खुसी लाग्यो। दाइले ल्याइदिनु, दुःख गरेर। अब खास पठाउने ल्याउने भन्ने अराउने त होइन कि, अब दाइहरूलाई दुःख लागेको छ, अब अराइयो है।
अब बाहिर निक्लिँदैछ, के के गर्छौँ, कहाँ कहाँ जान्छौँ त्यो तपाईँहरूलाई देखाउने छु। यी कपाल पनि चिसै छ नुहाइ धुवाइ गरेर। अहिलेको सिजन फुल फुल्ने सिजन, जताततै फुल फुलेर यस्तो राम्रो भएको छ। खिच्ने कोसिस जारी छ मेरो।
बिहान त म यहाँ रनिङ गरेर गएको हो।
अहिले जताततै हरियाली छाएको छ। सिस्नो मगाएर सिस्नो खाँदैछ होइन।
शरीर त अहिले त मैले त कम बनाएर यस्तो दाउरे बनाएको।
त सही भइछस्, खत्रै भइछस्।
मोटाउने होइन, अब दुब्लाउनु ट्याक्क शरीरलाई।
अब हामी चाहिँ आज हङकङको खाना नखाएको पनि धेरै भयो, एक महिना नै हुन लाग्यो। अब गएर च्याट्ट लाएर रेस्टुरेन्टमा बसेर खाना खानु पर्यो। नेपालमा मोमो चाहिँ बहुत खाइयो।
मोमो
मोमो त बहुत खाइयो।
मोमो के को हो? ए सिँगैको होला के
हब्बा अब तर मैले काठमाडौँमा जाँदा बित्तिकै एउटा भिडियो बनाएको थिएँ कि यो राँगा काट्ने ठाउँको है, त्यो देखेर चाहिँ खाँदिनँ, खाना हुने हुन्छ भन्ने भएको थियो।
होइन, त्यस्तो त खानु होला। त्यो खाने
तर खाना छिरेपछि त्यही चाहिने फेरि।
त्यही चाहिँ मिठो, फेरि त्यही हुने। मैले त खाइनँ, मैले 19 फाउन्टिङमा पहिल्यै खाएको थिएँ एकचोटि काठमाडौँ। अब त्यसपछि खसी त खसी, साथीले लगेर खाएको, कौनो खसीको खुवाएँ। त्यसपछिबाट मैले खाना छोडिदिएँ। पछि पछि अब थाहा पनि हुँदै गयो। अहिले खासै इन्ट्रेस्ट छैन मलाई मोमो।
ल अब हामी लाग्दैछौँ सम्सेपोतिर। आज पनि सधैँ बुढी र म जान्थ्यौँ, आज हाम्रो भाइका साथ।
आज भाइ डिस्टर्ब गर्न हिँड्यो।
स्टप भन्ने हुँदैन।
कति हिरो हो कि तपाईँ त, कति हिरो हो कि?
बच्चैदेखि हिरो हो, तर घमण्ड कहिले भएन। हाम्रो ट्रेन पनि आएको छ, अब हामी जाँदैछौँ। ए हामी रङतिर चढ्यो क्या हो? ए होइन, राइटतिरै रहेछ। अब हामी ट्रेन चेन्ज गरेर यहाँदेखि एउटा स्टपपछि लाग्दैछौँ सम्सेपोको स्टपमा है। भोकले पेट कोकाइसकेको छ, भाइलाई पनि भोक त लागेको छ होला।
ल गाइस, हल्का हल्का आँसु त्यति लाग्यो।
एक्सर्साइज गरेर यसको भोक मेटिसकेको छ। हामी अब ड्रागन सेन्टरतिर जाँदैछौँ सी एक्जिटबाट निक्लेर। यो चाहिँ हङकङको पुरानो भन्दा पुरानो मल हो, एकदमै पुरानो। हामीलाई मनपर्ने पिज्जा हट पनि छ र अर्को मनपर्ने रिसेन्टली हाम्रो भएको के अरे बुढी त्यसको नाम साइजेरिया कि साइसेरिया जति नै छ।
साइजेरिया।
ल फेरि पनि हामी सम्सेपोमै आएका छौँ। सेकेन्ड ह्यान्डदेखि लिएर सस्ताभन्दा सस्ता सामान पाउनेदेखि लिएर सेकेन्ड ह्यान्ड यो घरविहीन भएका मान्छेहरू सुत्ने ठाउँदेखि लिएर अरूले फालेका सामानहरू ल्याएर यहाँ बेच्छन्। र पुरै पुराना पुरानाभन्दा पुराना सामानहरू, यो जमानाका क्यामेराहरू यसरी बेच्न राखेको छ। एन्टिक सामानहरू, एन्टिक किचनका यी टोयलेटका धारादेखि लिएर सबै छ यहाँ। एउटा त्यो किनेर लान छ यार त्यो टोयलेटमा के सेकेन्ड ह्यान्ड मेसिनहरू चाहियो भने ड्रिलिङ मेसिनहरू, लेदरका कपडाहरू यहाँ नपाउने भन्ने केही छैन है। ल हेर्नुहोस् यहाँको पुरानो सिस्टम, बाँसै बाँसले सब घर ठडाउँछन्। यो चाहिँ रेनोभेट हुँदैछ होला। हिँडाइमा ढिला हुँदैछ नि, किन हो हिँडाइमा ढिला हुँदैछ नि?
हजुर होइन, यहाँ हेर्दैछु कि मैले सामान त्यही भएर।
ए के हेर्दैछस् हो?
सब सामान अब सस्तो बजार हो, अब सस्तो बजारको यसो सामान हेर त।
ठिक छ नि त। राम्रा राम्रा केटीहरू पनि हेर्दै हिँड्ने त छैनस् नि,
होइन, त्यता केही छैन, छैन, सामानको मात्रै
त्यतातिर ध्यान छैन नि। ल ठिक छ, ठिक। माइक अफ भएछ अलिकति होइन। ड्रागन सेन्टर यो पुरानो सेन्टर हो यहाँको चाहिँ, सम्सेपोमा स्थित।
हामी नेपाली सिस्टम अनुसारै बाटो काट्दैछौँ यहाँ। भन्नको मतलब हरियो बत्तीमा है, फेरि रङ वेमा नलिनु होला नि है। मान्छेहरू रङ वेमा लिएर गाली गर्ने नाना भाती हुन्छ, हामी चाहिँ हरियो बत्तीमै काट्छौँ। सभ्य नेपाली नागरिक, सभ्य भएन भने फेरि द्रव्य जान्छ। यहाँ त गाह्रो छ नि, नेपालमा जस्तो मिलाउनुहोस् त सर भन्न मिल्दैन यहाँ, काटेपछि काटो काटो त्यसो।
रोइ कराई चिच्याइ भयो भने त भइहाल्यो।
त्यसपछि स्यालेरी सबै लाएर पुलिसले लाँदाखेरि अनि त दिमाग खराब भइहाल्छ नि। यस्तो छ है यो मल चाहिँ, भित्रबाट हेर्दाखेरि चाहिँ पुरानो हो, एकदमै पुरानो मल हो यो। राम्रो राम्रो हो। यतै हो बुढी, केएफसी रहेछ यहाँ नजिकै। यहाँ सन मोबाइल आउँदो रहेछ, तलै छ। यो खतम कम्पनी हो, राम्ररी इन्टरनेट टिप्दै टिप्दैन। मैले पुरा जोइन गरेँ, अहिले पैसा मात्र गइरहेछ। सुसी मनपर्ने भयो, सुसी एक्सप्रेस। यो त हाम्रो अल टाइम फेभरेटै हो, पिज्जा हट। आज त खाली रहेछ क्या हो, त्यसकै साइडमा रहेछ साइसेरिया। ल हामी चाहिँ थर्ड बेस्टमा कहाँ दियो हामीलाई, यहाँ जाडो हुने ठाउँमै दियो क्या हो। ल भाइ बस। ल खाना खानलाई आइसकेको छौँ हामी। अब मेन्यु हेर बुढी, झ्यापझ्याप अर्डर गर।
तपाईँले के खाने मलाई कसरी थाहा हुन्छ?
थाहा हुनु पऱ्यो नि बिहा गरेको यत्रो वर्षमा। ल यहाँ चाहिँ सिस्टम यस्तो छ, यहाँ ल्याएर दियो, अर्डर गर्ने, यहीँ क्युआर गर्ने, अर्डर गर्ने।
तपाईँहरूको भित्ता यस्तै हो,
मैले यो घरमा पेन्ट गरेको थिएँ, हाम्रो घरमा पनि यस्तै बनाएको थिएँ कि मैले, त्यो उक्केको ठाउँमा यहाँ पनि त्यस्तै रहेछ।
नजानेर यस्तो गर्नु, यहाँ जानेर यस्तो बनाएको।
यो स्टाइलै रहेछ भन्न पऱ्यो। अब हाम्रो घरको पनि स्टाइलै रह्यो हो भाइ।
अहिले पहिले स्टाइल गर्नु परेछ,
भनेपछि स्टाइल गर्नमा म नम्बर 1 रहेछु है भन्ने कुरा बुझ्नु पऱ्यो। सस मात्र आयो के हो यस्तो यार, चिल्ली सस दिए पनि खुर्सानीको सस।
चिल्ली सस।
पहिले खुर्सानी यहाँ गाउने होइन कि गीत स्वर छैन अहिले, धोद्रिएछ गाइज।
अब हाम्रो बाबुराम भाइले एउटा कला प्रस्तुति गर्दैछ, मिठो सुरेली आवाजमा।
म फेरि गाउँछु, अहिले गाउँदिनँ है गाइज।
अहिले गाउनु पर्यो।
अहिले ताराबाजीलाई अहिले मात्रै
खेल्नु नि त नभए ताराबाजीले अहिले अघि
सुप आइसकेको छ, भेजिटेबल सुप। कस्तो टक्क अमिलो पिरो, कस्तो छ बुढी?
टक्क रहेछ।
मजा आयो? मजा आउने चाहिँ भयो नि।
भोक लाग्यो नि त।
मै मोरीलाई लिन परदेशी आउँछ रे, आउँदैन त मेरो खाना थुक निल्दै बस्नुपर्छ रे।
यो खानु नि त अनि।
ए युज गर्दा रहेछन् अरे भाइ सुपमा।
कस्तुरी मेथी भनेको भाउजूले फेरि इटालियन हो के ओरिगानो भनिन्छ,
गानो, हाम्रो गानो गाउँ भन्ने त सुन्ने थियो कि यो ओरिगानो भन्ने, के हो ओरिगानो भन्ने?
भाउजूलाई थाहा होला।
हाम्रो धनियाँ जस्तै अब इटालियनको, अब तिनीहरूको धनियाँ।
ए त्यस्तो पनि हुँदो रहेछ है।
खाँदै गर्नु क्या।
ल
भोक लाएर ल ठिक छ है। ल हाम्रो पिज्जाहरू पनि आइसकेको छ, एउटा पिज्जा, एउटा पिज्जा र ससहरू अरू पनि आउँदैछन् है हाम्रो। चिन्ता नगरिकन खाऊ है केटाकेटीहरू,
मिठो छ, पेटको लागि त ठिक छैन।
पेटको लागि त केही पनि ठिक छैन। ल हाम्रो पास्ता पनि आएको छ।
अहिले सुप चाहिँ ठिक थियो।
पिज्जा इन्जोय गर्दैछौँ हामी अहिले। ल प्लेट पनि रित्तिसकेका छन् सबै, खाएर पेट रित्ते भुँडी फुल्लियो। अब भाइलाई सुत्न मिले हुन्थ्यो भनेर भन्दैछ।
नेपाल जस्तो भए त यहीँ पल्टने हुन्थ्यो कि एकछिन, यहाँ मिलेन।
ए सुत्न पाइन्छ यहाँ। अब चाहिँ हामी यहाँ खाएर पैसा तिर्छौँ, पैसा तिरेर चाहिँ पानीतिर लागेको छ, पानी खान्छौँ, चिसो पानी। ल खाना पनि खाइयो, पेट पनि भरियो। अब हामी झर्दैछौँ तल्लो तलामा है, तल जान्छौँ, तल गएर सपिङ गरेर। के साइज हो तेरो भाइ? ब्युटिफुल र ह्यान्डसमको काण्ड भयो। मलाई you're so handsome भन्दै यो दिए एउटीले, अनि बुढीलाई फेरि you're so beautiful भन्दै त्यहाँ एउटा हातमा पक्राइदिए। बिचरा यो होइन न, सँगै हिँड्ने थियो यो हामीसित, यसलाई चाहिँ दिइनँ के।
मलाई दिएको थिएँ, मैले नलिएको। सरले हात यस्तो गर्दै हिँड्नु थियो, मैले लिनै खोजिनँ।
चित्त दुखाएर हिँड्दैछ बिचरा, यो केटोलाई नदिएको त मुरमुरिँदै हिँड्दैछ।
त्यही भएर यस्तो भएर तिनजना बिचा हिँड्नुहुन्न गाइजहरू।
जुत्ताको मा आएका छौँ हामी, जुत्ता किन्नलाई। फालाफाल मजा छानी छानी रहेछ नि त जुत्ताहरू पनि। Thank you. Window shopping हुँदैछ हाम्रो।
चुनातिर पनि पाउँछ होइन?
ए जता पनि पाइन्छ भाइ।
यहाँ त बजाउँदै थियो।
विन्डो सपिङ गरेर आइयो। यो चाहिँ पुराना हुन् कि सेकेन्ड ह्यान्ड, जमाना जमानाका क्यामेराहरू 1100मा 1300मा, जुन क्यामेराको जुन मोडल खोजे पनि पाइन्छ यहाँ।
जहाँबाट पनि मिल्यो क्या यो त, यस्तो गर्ने हो तर अनि
गुड रहेछ, हल्का ठिक रहेछ। ल यो त गाउँघरतिर दाउरा काट्न जाँदा भिडियोमै हो भाउजू।
ल यो त सबैलाई चाहिने चिजै हो घरमा होइन, नभई नहुने नेपालीलाई, विदेशीलाई त खासै चाहिँदैन। एउटाको 10-15 पर्छ, 15 20 25 30। नेपालमा 50 रुपियाँ हुने बेलामा, खल्टीमा 50 रुपियाँ हुने बेलामा आम्मामामा राजै हुँ जस्तो हुन्थ्यो यार पहिला काठमाडौँ आउने बेलामा। आजकल त 1000 हुने भने पनि केही आउने हुन्छ। यो त फलाम अगाडि फलाम भएको कि त्यस्तो होइन यार तैँले भनेको क्या होइनन् नि त, यिनीहरूले क्वालिटीका होइनन् कि।
पारीका फक्सको सप्लाई ब्याग त ल्याउनु ल्याउनु
इलिगल्ली बसेका
काम नभन्दा नि अब त्यहाँ भाइहरू लोकल
सुप ठाउँमा सुप खान्छ,
यसको सुप
अब यो होइन हो जस्तो लाग्छ।
सुपमा हालेर कि के अरे यो तिनवटा
मुला नि राम्रो हो कि स्वास्थ्यलाई।
सामान हाम्रो गाउँका घाँस चाहिँ यहाँ बेच्न राखेको कि
यसको चाहिँ सुप खान्छन् अरे।
सुपै रहेछ कि यिनीहरूले खाने फेरि।
के गरे लाने अलिकति
यो नि सागै रहेछ ल, भडभडे गाउँतिर हुन्छ भडभडे।
हडबडे
यसको त हामीले नि साग खान्छ। पाती हेर्नु यहाँ माथि सुकाएको छ देखाउनु।
सुका।
पार्टी
यसको औषधि सब सुप, जराको पनि सुप बनाउने यहाँनिर।
यसरी
यहाँ अब सब औषधि भन्दै खाँदै।
सिउडी। यसको त मार्केट त बबालै रहेछ त। यसलाई $16 एउटालाई।
एक काँटी लगायो टोक्रै जाँदा
यो त साइगुङमा कति पाइन्छ?
यो त सम्झन सक्ने क्षमता बढ्छ अरे।
हो क्या है, के हो क्या है, 2.5 किलोलाई
नेपालको तुलना गर्ने भने त केही होइन, यो बढी होला, अब यहाँ ठिकै छ।
नेपालमा पनि अहिले त कुखुरालाई पर्दो रहेछ 3000 भन्दा।
3000
ल भाइले मैले चाहिँ फेमस लेमन टी खाँदैछौँ। गर्मी अत्याधिक छ, पसिनै पसिना। सपिङ पनि भयो। नेपाल जाँदाखेरि सबै सामान सकेर गएको, आउँदाखेरि सामान केही पनि थिएन। आज चाहिँ छुट्टीको दिन मिलाएर अब हप्ताभरिको लागि सपिङ भएको छ। तरकारी, फ्रुट्स, माछा मासु के के किन्यो किन्यो आज त। आज बाबुराम भाइ पनि भरिया भयो फेरि।
लगेजै जस्तो बोकियो
आजको छुट्टी पनि सकियो, सपिङ गरेर सकियो। भाइले पनि यहाँ टन्नै सामान बोकेर आएको छ। घुमघाम पनि भयो। घुमघाम त खासै के हो नि,
भयो, त्यही नै पसलहरू घुमियो यताउता, आवश्यक भएको सामान ल्याइयो।
पसल ससल पसल घुमियो, तरकारीहरू किन्यो अब हप्ता दिनलाई। यहाँ यत्रो झोलामा छ, भाइले बोकेको छ, पछाडि बुढी बसी छ, बुढीकोमा छ। गर्दा आज टनाटन सामान किन्यो। अनि अब घर जाँदैछौँ हामी बस चढेर। अब घर गएपछि चाहिँ कुखुरा किनेर ल्याएको छौँ, फ्रेस कुखुरा च्याम्मा पकाएर आज भाइलाई खुवाउनु पर्यो। अब भाइले पनि खान्छ। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।
भिडियो हेर्ने टाइम नभए पनि अन गरेर छोडिदिनु होला भिडियो, सुत्ने बेला अन गरिदिनु भयो, हेर्ने टाइमै भएन भने
होइन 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 होइन, हेर्न पनि पर्यो नि त।